हामीले चाहिँ दण्डित गर्ने प्रक्रियामा लैजान्छौँ। यो अभियान हामीले चलाइरहेका छौँ। तपाईँ जस्ता युवाहरूले अहिले बुझ्नुपर्छ, यो देश बनाउनलाई यसो गरिया हो, नत्र भने हाम्रो भविष्य छैन। हामी यो देश रित्तो हुने मैले पहिलादेखि भन्ने गरेको छु। यो देश चाहिँ नव औपनिवेशिक वृद्धाश्रम हुने खतरा छ। घरमा बुढाबुढी मात्रै बाँकी रहने, सबै मान्छे कि त खाडी मुलुक जाने कि चाहिँ पढ्नलाई विदेश जाने, अनि अलि पढिरहेका मान्छेहरू पनि त्यसपछि विदेश जाने, यो देशमा युवाहरू खोज्नै नपाइने, सिलो खोज्दा पनि नपाइने स्थिति हुन्छ। र यो देशमा त्यस्तो अवस्थामा यो जनता निर्णायक बन्दैन र विदेशीहरूको हैकम यहाँ लागू हुन्छ। त्यसैले नव औपनिवेशिक वृद्धाश्रम बन्ने खतरा छ यो देश। तर हामीले त्यसो बन्न दिँदैनौँ, हामी दिनु हुँदैन। युवाहरू एककट हुनुहोस्, यो देश बनाइ छाडिन्छ भन्ने तपाईँहरूले सङ्कल्प चाहिन्छ। सुशासन कायम गर्ने सरकारको अभियानलाई तपाईँहरूले समर्थन गर्नुहोस्। यति सुन्दर छ, यति स्वाधीन छ, यति लोकतान्त्रिक छ यो देश, समृद्ध देश पनि बनाउँछौँ र समृद्ध देश, त्यसमा नेताहरूलाई तपाईँहरूले खबरदारी गर्नुपर्छ। राजनीतिक नेताहरू जुनसुकै पार्टीको होस्, जो गलत छन्, खराब छन्, गलत र खराबलाई खराबै भन्नुपर्छ। जो देशभक्त छ, स्वच्छ छ, जनताको निम्ति काम गर्छ, तिनलाई समर्थन गर्नुपर्छ र यो देश बनाइ छाड्नुपर्छ। त्यो सङ्कल्प तपाईँहरूले गर्नुभयो भने आजको कार्यक्रमको महत्त्व छ, सफल हुन्छ। नत्र भएदेखि फेरि के हुन्छ त भन्दाखेरि उस्तै उस्तै युवाहरू पनि बिग्रिने, नेताहरू पनि बिग्रिने, सबै बिग्रिने भएर देशको भविष्य बर्बाद हुन्छ। यो देश बन्दैन कि भन्ने छ कसै कसैलाई। यो अहिलेकै ट्रेन्ड, अहिलेकै प्रवृत्ति अगाडि बढेर गयो भने खतरा छ देशमा। तर हामीलाई विश्वास छ, सङ्कल्प छ, यो देश बनाइ छाडिन्छ, युवाहरूमा आशा पैदा गरिन्छ, यो देश बन्छ भन्ने विश्वास पैदा गरिन्छ र बनाइ छाडिन्छ। बन्दैन कि भन्ने होइन, बनाइन्छ, बनाउनुपर्छ। यो सङ्कल्प साथ हामी काम गर्दैछौँ। त्यसैले तपाईँहरूलाई यो देश निर्माणको अभियानमा र आफू पनि एकदमै देशभक्त, स्वच्छ र कर्मवीर हुन सङ्कल्प गर्नुहोस्। यो देशलाई बनाइ छाड्न सङ्कल्प गर्नुहोस्। त्यस प्रकारको राजनीतिक पार्टी वा नेताहरूलाई हामी समाउँछौँ, साथ दिन्छौँ, जो देशभक्त छ, स्वच्छ छ, हाम्रो भविष्यको बारेमा सोध्छ, आफ्नो सन्तान, आफ्नो परिवार, आफ्नो पावरलाई मात्रै सोध्दैन, त्यस्तो नेताहरूलाई, पार्टीहरूलाई, सङ्गठनहरूलाई हामी बल पुर्याउँछौँ भनेर तपाईँहरूले सङ्कल्प गर्नु, देश बनाइ छाडिन्छ, बन्छ। यही अपिल म तपाईँहरूलाई गर्न चाहन्छु। र गोर्खालीहरू जति छौँ यहाँ, गोर्खालाई दुःख पिर पर्दा तपाईँहरू चाहिँ केही पनि नमानिकन एकताबद्ध हुनुहोस्, मेलमिलाप गरौँ, सद्भाव कायम गरौँ, एकताबद्ध हौँ र गोर्खाली सबैलाई दुःख पिर पर्दा सहयोग गरौँ र गोर्खाको विकासको निम्ति पनि मेहनत गरौँ। यस निम्ति अपिल गर्दै मैले बिदा हुन्छु। धन्यवाद।
हाम्रो आजको यस कार्यक्रममा बिदाई गरिदिनु होला र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र यो गोर्खा काठमाडौँ युवा समाज विशुद्ध स्वतन्त्र रूपमा कुनै एउटा मात्र पार्टीको नभइकन।